नमस्कार सेवान्ने, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई परवलको मिठो सब्जी बनाएर देखाउन गइरहेको छु। यसको लागि मैले लिएको छु हाफ केजी परवल, साथैमा मैले दुईटा प्याजलाई मसिनो गरेर काटेर लिएको छु। अनि मैले मिडियम साइजको दुईटा टमाटरलाई पनि मसिनो काटेर लिएको छु। अनि मैले यहाँ जिरा धनियाँको धुलो साथैमा रङ खोर्सानी अनि हर्दीको मैले पेस्ट बनाएर लिएको छु। अनि 1 इन्च अदुवाको टुक्रालाई पनि मैले कुच्याएर राखेको छु है। अनि स्वाद अनुसारले नुन, अनि मैले यहाँनिर लसुनको पेस्ट लिएको छु। हजुरहरूलाई मैले है आज एकदमै मिठो परवलको रेसिपी बनाएर देखाउन गइरहेको छु। धन्यवाद। यसरी है एउटा पोटललाई मैले 4 पिस गर्दैछु। छिपेको दाना मात्रै म निकाल्ने हो, नत्र भने म यतिकै लगाउने छु। यसरी बनाएर खाँदा पनि मिठो हुन्छ है, एकदमै राम्रो हुन्छ। कतिले भित्रको निकालेर है पनि बनाउँछ, कति भने भरुवा परवल पनि बनाउँछ। तर मैले चाहिँ आज ग्रेभीमा बनाउने हो। म चाहिँ आज परवलको करी बनाउने हो। म तोरीको तेलमा नै फ्राई गरेर चाहिँ परवललाई यसैमा बनाउने छु। र अब हामीले है बिस्तारै बिस्तारै गरेर फ्राई गर्नुपर्ने हुन्छ। म यसलाई है दुईपल्ट गरेर फ्राई गर्नेछु। हामीले पोटललाई है गोल्डन ब्राउन भएर फ्राई गर्नुपर्ने हुन्छ। अब रेडी हुन लागेको छ। हजुरहरूले पनि यसरी बिस्तारैसँगले फ्राई गर्नुहोला है। र अब है यो मेरो पोटल पनि गोल्डन ब्राउन भइसकेको छ। अब म यसलाई निकाल्दैछु है। अब म अर्को फेरि लगाउँदै पनि छु। तेल लगाउन गइरहेको छु म। मैले तेल चाहिँ है अहिले जुन चाहिँ परवल फ्राई गरेको थिएँ त्यही तेल लिँदैछु। ठुलो चम्चाको 2 चम्चा लिनुपर्ने हुन्छ हामीले तेल चाहिँ है। र मैले है यो गरम मसला लगाउँदैछु।
र अब मैले है प्याज पनि लगाइदिएँ। प्याजलाई हामीले एकदमै राम्रोसँगले है ब्राउन कलर भइन्जेल भुट्नुपर्ने हुन्छ। यो तेल अलिअलि कालो देख्दैछ, तर यो तेल चाहिँ अघि परवल फ्राई गरेको भएर हो। यसरी मजाले चलाइदिनु होला है।
हामीले है प्याजलाई मजाले खराएर भुट्नुपर्ने हुन्छ। अब म है मसला एड गर्न गइरहेको छु।
अब मैले है मसला पनि लगाइदिएँ। मसला लगाएर पनि हामीले एकदमै राम्रोसँगले भुट्नुपर्ने हुन्छ। अब म है लसुनको पेस्ट पनि लगाउन गइरहेको छु। लसुनको पेस्ट लगाएपछि पनि हामीले एकदमै राम्रोसँगले भुट्न पर्ने हुन्छ। अब नुन पनि लगाइदिउँ है। नुन लगाएर पनि हामीले एकदमै राम्रोसँगले भुट्न पर्ने हुन्छ।
अब मैले है टमाटर पनि एड गरिदिएँ।
हामीले टमाटरलाई पनि एकदमै राम्रोसँगले पकाउनु पर्ने हुन्छ। मजाले पकाइदिनु होला है चलाइ चलाइ।
टमाटर पनि है मजाले गलिसकेको छ। अब म यसमा अलिकति पानी लगाएर छोप्नेछु। यो पानी चाहिँ मैले है अघि मसला फिटेको पेलाको हो, त्यही पानी चाहिँ मैले पखालेर लगाउँदैछु। अब म है परवल लगाउन गइरहेको छु। हामीले है 5-10 मिनट चाहिँ यसलाई मजाले पकाउनु पर्ने हुन्छ, जसमा कि यो परवलमा मजाले मसला अनि नुन भिज्न सकोस्। हजुरहरूले पनि यस्तो प्रकारले है परवल बनाएर खानु भने एकदमै मिठो हुन्छ। बनाएर ट्राई गर्नु होला है। अहिले सब्जीको एकदमै दुःख छ है, बर्खाको मौसम हो। अनि हामीले यस्तो प्रकारले बनाएर खायौँ भने अति नै मिठो हुन्छ। बनाएर ट्राई गर्नु होला है। अहिले सब्जीको एकदमै दुःख छ है, बर्खाको मौसम हो। अनि हामीले यस्तो प्रकारले बनाएर खायौँ भने अति नै टेस्टी हुन्छ परवल पनि। अब म एकछिन है छोपेर पकाउनेछु। हजुरहरूलाई है यसमा अलिकति ग्रेभी चाहिन्छ भने अलिकति पानी लगाउँदा हुन्छ, तर यतिकै नै ठिक हुन्छ यो परवल चाहिँ।
अब मैले है अदुवा पनि लगाइदिएँ। अदुवालाई लगाएर पनि हामीले एकदम राम्रोसँग चलाउनु पर्ने हुन्छ। अब मैले है यसमा अलिकति पानी पनि एड गर्दैछु। हामीले पानी एड गरिसकेपछि अब एकछिन चलाएर है एकछिन छोपेर चाहिँ पकाउनु पर्ने हुन्छ। हामीले पोटललाई कमसेकम पनि 5-6 मिनट चाहिँ हामीले पकाउनु पर्ने हुन्छ छोपेर।
र अब है मेरो पोटलको सब्जी पनि रेडी भइसकेको छ है। र अब है म पोटलको सब्जीलाई सर्भ गर्न गइरहेको छु। हजुरहरूले पनि है यस्तो प्रकारले बनाएर खानुहोला, अति नै मिठो हुन्छ यो। यो सब्जी चाहिँ कस्तो भने है मासुलाई यसले टक्कर दिने भएको छ, एकदम मिठो।
अनि यो पोटलको सब्जी चाहिँ हजुरहरूले है खानासँग रोटीसँग है मजाले खान सक्नुहुनेछ, एकदमै मिठो हुन्छ है। हजुरहरूलाई आजको यो मेरो रेसिपी कस्तो लाग्यो है कमेन्टमा बताइदिनु होला। अझ म राम्रो राम्रो है भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। आशा छ है हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने है। हजुरहरूले यो मेरो भिडियो कहाँदेखि हेर्नुहुँदैछ है कमेन्टमा बताइदिनु होला भन्ने है मेरो अनुरोध छ हजुरहरूप्रति। हस् त, धन्यवाद, बाय।